करेन्ट मार्केट प्राइस एक्सनलाई हेर्ने हो भने वेभ लेभलिङ गर्दाखेरि पहिलो जुन सुरुवाती 2721सम्म जुन गयो लगभग 2584बाट, त्यसलाई वेभ 1 मिनट डिग्रीको, अनि त्यसपछि फेरि तल जुन यो आएको थियो 2662, त्यसलाई वेभ 2, अनि त्यसपछि फेरि यो मासतिर जाँदाखेरि जब यसले 2796 लगायो त्यसलाई 3 भित्रको वेभ 1, अनि तल आउँदाखेरि चाहिँ जुन 2724 लगायो 3 भित्रको वेभ 2, र यो माथि 2922मा थर्ड अफ थर्ड भन्न सक्छौँ भने त्यसपछि यो तल आएकोलाई जुन 2857 आएको थियो त्यसलाई थर्ड अफ फोर्थ, र यदि नन एक्सटेन्डेड वेभ हुने हो भने यो थर्डभित्रको जुन फर्स्ट वेभ थियो त्यसको इक्वालिटी गर्ने हो भने एप्रोक्सिमेटली 3000को आसपास थर्ड वेभ चाहिँ सिद्धिन सक्छ। फिफ्थ वेभ जुन चाहिँ थर्डको फिफ्थ वेभ हो त्यहाँ सिद्धिएर थर्ड वेभ सिद्धिन्छ। अनि त्यसपछि फेरि केही रिट्रेसमेन्ट एक्टिभिटिजहरू हामीले सरसर्ती हेर्ने हो भने एप्रोक्सिमेटली 3004को लेभलबाट लगभग लगभग 80देखि 100 पोइन्टको आसपासको यो रिट्रेसमेन्ट वेभ फोरको रिट्रेसमेन्ट आएर त्यसपछि मासतिर लैजाँदाखेरि 3100 3150को आसपास चाहिँ यो पुरा प्याटर्न जुन 2584बाट सुरु भएको प्याटर्न थियो त्यसलाई फिनिस गर्न सक्ने सम्भावना रहन्छ। At the same time banking इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ इन्डेक्स फेरि बढी कन्स्ट्रक्टिभ देखिन्छ। पहिलो वेभ जब यसले मार्केटले 7 मे 2025को यसले लो लगाएको थियो 1291को, त्यसपछि जुन पहिलो वेभ गयो 1445सम्म, त्यसलाई फर्स्ट वेभ भन्न सकियो। अनि त्यसपछि फेरि तल 23 जुन 2025को 1323 आयो, त्यसलाई सेकेन्ड वेभ भन्न सकियो। थर्ड वेभ जाने क्रममा पनि यहाँ फेरि हामीले वेभको लेभलिङहरू गऱ्यौँ भने फेरि अगेन 1 2 अनि यो 3 4 भन्दै जाँदाखेरि यो 5 चाहिँ यहाँ फिनिस नभएर त्यसको पार्सियल रिट्रेसमेन्ट मात्रै लिएर आएर यसले एक्सटेन्सनतिर जान खोजेको देखिएको छ। यदि त्यो एक्सटेन्सन हो भने त पोसिबली जुन फिफ्थ वेभ हो, जुन इन्टरनल काउन्ट हो सब मिनट डिग्रीभित्र पनि हामीले अब यसलाई मिनट डिग्रीभित्र सब मिनट डिग्रिजहरू काउन्ट गऱ्यौँ भने यो एक्सटेन्ड हुन सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। त यसमा थर्ड वेभ भित्रको जुन चाहिँ थर्डको फिफ्थ वेभ हो त्यो एक्सटेन्सनको पोसिबिलिटी देखाएको कारणले त्यो गर्दाखेरि अब ब्याङ्किङ इन्डेक्समा चाहिँ कहाँसम्म यसले चाहिँ एक्सटेन्ड गरेर लैजान सक्छ भनेर हेर्दाखेरि यसको सम्भावना हामीले फेरि हेर्ने हो भने अब फिफ्थ वेभ एक्सटेन्ड हुने हो भने कसरी गर्छ त, हाम्रो फिबोनाचीको बिहेभियर के हुन्छ भनेर हामीले यहाँ हेर्ने प्रयास गऱ्यौँ भने यो जुन फोर्थ वेभबाट पहिला मासतिर लिएर गयो 1561, यसलाई चाहिँ फर्स्ट वेभ भन्नु पर्यो। अनि फेरि तल आएकोलाई चाहिँ लगभग लगभग 1512सम्म आयो, त्यसलाई सेकेन्ड वेभ भन्नु पर्यो। र त्यो प्रस्पेक्ट्सबाट हामीले मार्केटलाई हेर्छौँ भने 1.618 जुन फिफ्थ भित्रको थर्ड वेभ हो त्यसले 1.618 गर्दाखेरि लगभग लगभग 1680को आसपास यसले क्रिएट गर्छ। फेरि केही पुलब्याक चाहिँ 1615को आसपास लिएर आएर फेरि फाइनल फिफ्थ गर्दाखेरि 1719, जहाँ चाहिँ ओन्ली थर्ड वेभ मात्रै फिनिस हुनसक्छ। त्यसपछि फेरि जुन तल आएको हो लगभग लगभग 1615कै आसपास लिएर आएर फोर्थ वेभ अनि फेरि फाइनल फिफ्थ वेभ गर्दाखेरि यसले एप्रोक्सिमेटली 1800को आसपासको लेभल चाहिँ यसले टेस्ट गर्न सक्छ। यो पुरा एन्टायर र्याली जुन 1291को लेभलमा 7 मे 2025बाट सुरु भएको जुन र्याली हो यसको अल्टिमेट चाहिँ लगभग लगभग 1800को आसपास चाहिँ कन्क्लुड गर्न सक्ने सम्भावना छ। त्यो प्रस्पेक्ट्सबाट हेर्दाखेरि अहिलेको करेन्ट रेटबाट एन्टायर र्याली फिनिस हुनको लागि एप्रोक्सिमेटली 15% 16%को आसपासको अरू र्यालीहरू पेन्डिङ हुन सक्छ।
र ब्याङ्किङको यो फिफ्थ वेभ एक्सटेन्ड गर्न सक्ने, जुन थर्डभित्रको फिफ्थ वेभ हो त्यो एक्सटेन्ड गर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि त पोसिबली नेप्सेको जुन ट्रेन्ड हो, ओभरअल ट्रेन्ड, त्यो पनि एक्सटेन्ड गर्ने र इभेन्चुअली पहिलो जुन पज हो लगभग लगभग 3100को आसपास आउने, फेरि केही कन्सोलिडेट गरेर 3200 भन्दा मासतिर पोसिबली 3300को आसपास या अलि बढी स्ट्रेच गर्यो भने 3400को आसपास लान सक्ने यो सम्भावना देखिएको छ। त्यसैलाई इन्ट्राडे प्रस्पेक्ट्सबाट पहिला हामीले इन्ट्राडेबाट हेर्दाखेरि एक्सटेन्ड नभएको केसमा लगभग लगभग 3150को आसपास यो एन्टायर प्याटर्न जुन चलेको थियो यो फिफ्थ वेभको त्यो फिनिस गर्न सक्छ भने यदि एक्सटेन्सन हुने हो भने जसरी मैले यहाँ भनेको छु ब्याङ्किङको केसमा चाहिँ एक्सटेन्सन पोसिबिलिटिज बढेर गएको छ। यदि ब्याङ्किङको एक्सटेन्सन हुने हो भने डेफिनेटली नेप्सेले पनि एक्सटेन्ड गर्न सक्ने सम्भावना रहन्छ। त्यो केसमा पहिलो जुन अलि ठुलो टाइपको रिट्रेसमेन्ट आउने हो, यो ट्रेन्ड रिभर्सल नभइकन यसैको पुल ब्याक यदि आउने हो भने लगभग लगभग 3120 3100को आसपासको लेभलबाट चाहिँ यसले क्रिएट गर्न सक्छ। त्यसपछि फोर्थ वेभको पुल ब्याक आएर फेरि फिफ्थ वेभ लैजाँदाखेरि 3200 भन्दा मासतिर लान सक्ने सम्भावना रहन्छ। अब यो दुईवटै प्रस्पेक्ट्सबाट हेर्नुहोला। पहिला त यो लगभग लगभग 3000को आसपासबाट रियाक्सन दिन्छ कि दिँदैन। यदि 3000को आसपासबाट यो फोर्थ वेभको रियाक्सन दियो भने अपसाइड चाहिँ लगभग 3150को आसपास रेस्ट्रिक्ट हुन सक्छ करेन्ट र्याली। त्यसपछि मार्केटले जस्तो यो ट्रायङ्गलको फोर्थ वेभ बनेको केसमा इभेन्चुअली मार्केटले फेरि त्यही ट्रायङ्गलको एरियामा फर्किएर आउने नै हो, इदर यो वेबाट not extended केसमा अर एक्सटेन्सन भएको केसमा पनि यो तरिकाबाट चाहिँ लगभग लगभग 3200-3300को आसपास लिएर गएर फेरि यो 2600 या 2500को एरियामा बजार सेकेन्ड वेभको लागि चाहिँ पुल ब्याक गर्न सक्छ। त्यसै गरी ब्याङ्किङ इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ इन्डेक्सको पुल ब्याक चाहिँ कसरी हुन सक्छ भनेर हामीले हेऱ्यौँ भने ब्याङ्किङ इन्डेक्स एप्रोक्सिमेटली 1800को आसपास गइसकेपछि यसको पनि पुल ब्याक चाहिँ अलिकति डिपर टाइपको पुल ब्याक हामीले भन्न सक्छौँ। त्यो भनेको एप्रोक्सिमेटली लगभग लगभग 1420को आसपासको पुल ब्याक चाहिँ यसले क्रिएट गर्न सक्छ। यसै गरी यो एकदमै क्विक सर्ट टर्म अपडेट नेप्सेको प्रस्पेक्ट्सबाट हेर्दाखेरि दुईवटा पोसिबिलिटीलाई फेरि तपाईँहरूले हेर्नुहोला। एक्सटेन्सन भएको केसमा एक्सटेन्सन नभएको केसमा लगभग 3150को आसपास एन्टायर ट्रेन्ड कन्क्लुड गर्न सक्छ भने एक्सटेन्ड भएको केसमा एप्रोक्सिमेटली 3200देखि 3300को आसपास चाहिँ यसले लैजान सक्ने सम्भावना रहन्छ। र रेफरेन्स पोइन्ट यदि एक्सटेन्सन नहुने हो भने यो 3000को आसपासबाट मार्केटले रियाक्सन गर्नुपर्छ। रियाक्सन गरेन भने र जुन मैले ब्याङ्किङको प्रस्पेक्ट्स तपाईँलाई भने ब्याङ्किङमा चाहिँ एक्सटेन्सन गर्ने पोसिबिलिटी भएको हुनाले पोसिबली यो र्याली चाहिँ अलिकति एक्सटेन्ड गरेर अलिक ठुलो खालको पुलब्याक, सानसाना पुलब्याक्सहरू त इन्ट्राडे भइरहेको छन्, अलि ठुलो खालको पुलब्याक जुन चाहिँ 5-6 दिन लास्ट हुने गरी चाहिँ हुने खालको पुलब्याक भनेको 3100को आसपासको लेभलबाट आउन सक्छ। यति भन्दै मैले यो क्विक सर्ट टर्म भिडियो यहीँ टुङ्ग्याउँछु। यो विकेन्डपछि फेरि हामीले नयाँ विकली भिडियोजहरू जसमा सबै इन्डिसेसहरूको बारेमा डिस्कसन्स गर्ने भिडियोमा लिएर आउँछु भन्ने प्रमिस गर्दै अहिलेको लागि बिदा दिनुहोस्।